मलाई थाहा छ, मैले बाँच्ने भन्दा बढी समय बिताइसकेको छु। यो कुरा बुझेपछि मेरो सोचाइमा यसरी परिवर्तन आएको छ। अब मैले आफन्तको मृत्युमा रुन छाडेको छु, किनभने आज वा भोलि मेरो पालो पनि आउँदैछ। यस्तै यदि मेरो अचानक मृत्यु भयो भने भनेर अब म सोच्दिनँ कि म मरेर गएपछि मान्छेहरूले के गर्नेछन्, किनभने म बिना कोही भोकै बस्दैनन्। अब म अरूको धन, सम्पत्ति, शक्ति र पदबाट डराउँदिन। अब मैले आफूलाई समय दिन थालेको छु। यो कुरा स्वीकार गरेको छु कि संसार मेरो काँधमा अडिएको छैन, म बिना केही रोकिँदैन। अब मैले साना व्यापारी र फेरीवालासँग मोलमोलाई गर्न छाडेको छु। कहिलेकाहीँ ठगिएको थाहा भए पनि मुस्कुराएर सहन्छु। अब मैले फुटेका वा खाली तेलका डब्बा फोहोर टिप्ने व्यक्तिलाई घरमा भएका पुराना बोतल दिनुका साथै 20-25 रुपैयाँ पनि दिन्छु। सामान र पैसा लिँदा उनीहरूको अनुहारमा देखिने खुसीले मलाई करोडौंको खुसी दिन्छ। मैले कहिलेकाहीँ सडकको छेउमा व्यापार गर्ने व्यक्तिबाट अनुपयोगी सामान किनिदिन्छु। अब म बुढापाका र बालबालिकाले बारम्बार एउटै कुरा भने पनि गुनासो गर्दिन। अब म पार्टीका झोले वा धर्म परिवर्तन गर्नुपर्छ भन्दै आउने गलत मान्छेसँग बहस गर्नुभन्दा मानसिक शान्ति खोज्छु। अब मैले मानिसका असल काम र विचार खुलेर प्रशंसा गर्न थालेको छु। यसबाट आनन्द पाउँछु। अब मैले ब्रान्डेड लुगा, मोबाइल वा अन्य ब्रान्डेड सामानको व्यक्तित्व नाप्दिन। व्यक्तित्व विचारले चम्किन्छ, यो कुरा बुझेको छु। अब म गलत बानी र पुराना धारणाहरू ममाथि लाद्न खोज्ने व्यक्तिबाट टाढा रहन्छु। उनीहरूलाई सुधार्न प्रयास, किनभने अरूले यसअघि नै प्रयास गरिसकेका छन्। जीवनको दौडमा मलाई कसैले पछाडि पार्ने खेल खेल्छ भने चुपचाप बाटो दिन्छु। आखिर म जीवनको प्रतिस्पर्धामा छैन, न त कसैसँग प्रतिस्पर्धा छ। अब म जे गर्न रमाइलो लाग्छ त्यही गर्छु। मानिसहरूले के भन्छन् वा के सोच्छन् भन्ने कुराको चिन्ता गर्न छाडेको छु। चारजनालाई खुसी पार्न मस्तिष्कलाई मर्न दिन्न म। अब म तारे होटलमा बस्नभन्दा प्रकृतिसँग नजिक हुन रुचाउँछु। जङ्क फुडभन्दा कोदोको रोटी र आलुको तरकारीमा सन्तुष्ट पाउँछु। अब मैले आफूमाथि हजारौं रुपियाँ खर्च गर्ने भन्दा अरूलाई 500-500 रुपियाँ दिएर खुसी बाँड्न सिकेको छु। सधैँजसो सहयोग गरिरहेको छु। अब मैले गलतको अगाडि सही साबित गर्नुभन्दा मौन बस्न रुचाउँछु। बोल्नुभन्दा मौन बस्न थालेको छु। आफूलाई माया गर्न थालेको छु। म यो संसारको यात्रु मात्रै हुँ। मसँग केवल माया, आदर र मानवता बाँड्न सकिने कुरा छन्। यो स्वीकार गरेको छु। मेरो शरीर आमा बुबाले दिएको हो। आत्मा प्रकृतिको उपहार हो। नाम चिनिनको लागि राखिएको हो। जब आफ्नो केही पनि छैन, नाफा र घाटा के गर्नु? मैले मान्छेलाई आफ्नो पीडा वा दुःख सबै भन्न छाडेको छु, किनभने जसले बुझ्नुपर्ने हो उसलाई भन्नै पर्दैन र जसलाई सुनाइन्छ उसले बुझ्दै बुझ्दैन। अब म आफ्नो खुसीमा बाँच्छु, किनभने म आफै मात्र मेरो खुसी वा दुःखको जिम्मेवार हुँ। अब मैले जीवनको हरेक क्षणमा बाँच्न सिकेको छु, किनभने जीवन बहुमूल्य छ भन्ने कुरा अब बुझेको छु। यहाँ केही पनि स्थायी छैनन्। जुनसुकै बेला जे पनि केही पनि हुन सक्छ। यी दिनहरू बितेर जान्छन्। अब मैले मानवता, दया र प्रकृतिको सेवा गर्दै आत्मिक आनन्द प्राप्त गर्दैछु। अनन्ततर्फ जाने बाटो यही हो भन्ने बुझेको छु। अब म प्रकृति र देवीहरूको काखमा बाँच्न थालेको छु। अन्तत मलाई उनीहरूको काखमा जाँदैछु भन्ने महसुस भएको छ। मैले ढिलै भए पनि संसारलाई बुझेँ, आफूलाई बुझेँ।